बिहानीको नमस्कार सहित हार्दिक स्वागत, अभिवादन र यहाँहरूको उपस्थितिको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम प्रस्तुतीकरण र योजना तथा सुझाव सङ्कलन सम्बन्धी यहाँहरू उपस्थित भइरहनु भएको छ। यसले हामीलाई यहाँहरूले दिने सुझाव हामीले यहाँ दिनेछौँ। सचिवजीले त्यसलाई श्रवण गर्नुहुनेछ, लेख्नुहुनेछ र यहाँहरूका प्रश्नहरूलाई कार्यक्रमको अन्तिममा एकमुष्ट रूपमा वडा अध्यक्ष र वडा सदस्यज्यूहरूले पनि जवाफ दिनुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र फेरि म यहाँहरूलाई हार्दिक स्वागत गर्छु यो बिहानीको अवसरमा र सम्मान पनि व्यक्त गर्न चाहन्छु र अध्यक्षको आदेशअनुसार यो नीति तथा कार्यक्रम म प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले सुरु गर्ने अनुमति चाहेँ। आर्थिक वर्ष 2082-83 को समीक्षा तथा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम। रत्ननगर नगरपालिका वडा नम्बर 7 का निवर्तमान वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, रत्ननगर नगरपालिका वडा नम्बर 7 को नीति तथा कार्यक्रमको प्रस्तुतीकरणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम म आदरणीय वडावासी तथा नगरवासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइ सबैमा हार्दिक नमन व्यक्त गर्दछु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना तथा सुशासन प्रवर्धनका लागि नेपाली जनताले गर्दै आएका जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको रत्ननगर नगरपालिका वडा नम्बर 7 को विकास र समृद्धिका लागि हामी अविरल यात्रामा रहेका छौँ। नेपालको वर्तमान संविधान, सङ्घीय, प्रदेश र स्थानीय कानुनद्वारा हामीलाई प्राप्त काम, कर्तव्य र दायित्व निर्वाह गर्न प्रतिबद्ध छौँ। सेवाग्राहीले सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोग गर्नु अनिवार्य छ। स्वच्छ, सफा, हरियालीयुक्त पर्यावरणको विकास गरी रत्ननगर नगरपालिका वडा नम्बर 7लाई आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै दिन बिताउन योग्य सहर बनाउने हाम्रो चासो र चिन्ता रहेको छ। हामी सीमित स्रोत र साधनका बावजुद वडावासीका असङ्ख्य र असीमित चाहनालाई छोटो अवधिमा पुरा गर्ने सम्भावना त रहँदैन, तर पनि 4 वर्षको यो अवधिलाई नागरिकहरूले विगतभन्दा अब्बल रूपमा मूल्याङ्कन गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। नेपालको संविधानको अनुसूची 8मा उल्लेखित एकल अधिकार र अनुसूची 9मा रहेका साझा अधिकार सूचीभित्र रहेका स्थानीय तहलाई प्राप्त जिम्मेवारीहरूको कार्यान्वयनका लागि यो नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयको क्षमता विकास, स्रोत साधन वृद्धि र प्रणालीको विकास गर्न नगरमा घर जताउनेछौँ। अब म आर्थिक वर्ष 2082-83 को नीति, कार्यक्रम तथा योजनाहरूको छोटकरीमा समीक्षा गर्न अनुमति चाहन्छु। नगरकै गौरवको रूपमा रहेको सौरा तीर्थखालीदेखि गणेश मन्दिर चोकसम्म सडक सौन्दर्यीकरण अन्तर्गत स्ट्यान्ड बत्ती जडान र सडक ओभरल्यापिङ सहित 2 साइड ढलान कार्यको थालनी भएको छ। सामुदायिक विद्यालयमा रहेको बाल कक्षादेखि 10 कक्षासम्म अध्ययनरत बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था र कक्षा कोठाको व्यवस्थापन गरिएको छ। कक्षा 11, 12 र डिप्लोमा अध्ययनरत छात्र छात्राहरूलाई प्रोत्साहन स्वरूप छात्रवृत्तिको व्यवस्था मिलाइएको छ। राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सञ्चालन गरिएको छ। बालबालिका पोषण र बाल बस्तीको व्यवस्था गरिएको छ। सम्पूर्ण टोल विकास संस्था पुनर्गठन गरी पदाधिकारीहरूलाई क्षमता विकास तालिम सञ्चालन गरिएको छ। सम्पूर्ण टोल स्तरीय बालकलाई सहभागी गराई हाजिर जवाब प्रतियोगिता सञ्चालन गरिएको छ। व्यावसायिक महिला दिदी बहिनीहरूलाई व्यावसायिक तालिम सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिएको छ र गरिनेछ। भौतिक पूर्वाधारतर्फ प्रदेश, नगर र वडा स्तरीय योजना तथा कार्यक्रम छ। सालपत्रे कलभर्ट निर्माण, ठुलो लाइनिङ र तटबन्धनका कार्यहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। मुसहर बस्तीमा शैक्षिक सुधार अन्तर्गत अतिरिक्त कक्षा सञ्चालन र शैक्षिक सामग्री वितरण गरिएको छ। स्वास्थ्य आमा समूह गठन तथा बैठक सञ्चालनमा व्यवस्थापन गरिएको छ। सीसी क्यामेरा जडान कार्यलाई अगाडि बढाइएको छ। सिसुवार माथि टोलमा ढलान कार्य सम्पन्न भएको छ। अब म रत्ननगर नगरपालिका वडा नम्बर 7 को आर्थिक वर्ष 2083-84 को नीति र कार्यक्रम यस बैठकमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, मल, बिउ, पानी, कृषिमा लगानी भन्ने मूल नाराका सहित सहज र सरल रूपमा मल बिउ पाउने वातावरण सिर्जना गरिनेछ। बढ्दो रासायनिक मल र विषादीको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने आवश्यक असरको बारेमा जानकारी गराई प्राङ्गारिक कृषि कार्यक्रम सञ्चालन गरिनेछ। किसानहरूको संवेदनशीलता पहिचान गरी आवश्यक प्रविधिको हस्तान्तरण गरिनेछ। गोठ गोठमा भेटनरी र खेत खेतमा कृषि प्राविधिक सेवालाई बढी प्रभावकारी बनाइनेछ। कृषि विकासका लागि बाँझोपनको नियन्त्रण गरी सिँचाइ पूर्वाधारको विकास गरिनेछ। यस वडाभित्र रहेका सहकारीहरूलाई वार्षिक रूपमा सूचीकृत हुने व्यवस्था गरिनेछ। यस वडाभित्र रहेका व्यवसायहरूको प्रोफाइल तयार गरी दर्ता तथा नवीकरण प्रक्रियामा नआएका व्यवसायीहरूलाई प्रोत्साहन दिई दर्ता प्रक्रियामा ल्याउन पहल गरिनेछ। पर्यटन प्रचार प्रसार कार्यक्रमलाई निरन्तर।